त्यतिखेर हाम्रो बिचमा संघियताविद खिमलाल देवकोटा हुनुहुन्छ। खिमलाल देवकोटाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु, संक्षिप्त कुराकानी गर्न चाहन्छु आज तपाईँसँग म, किनभने धेरै विषयवस्तु छन् मसँग होइन।
हजुर, नमस्कार नमस्कार ऋषिजी।
म संघीयताको बारेमा मात्रै तपाईँसँग कुराकानी गर्न चाहन्छु। अब सातौँले प्रदेश सरकारको कुरा गर्ने हो भने जहिले पनि समस्यामा छ प्रदेश सरकारमा, राजनीतिक स्थायित्व छैन, बजेटहरू अल्पत्र पर्दैछन् र 1.5 वर्ष यता तपाईँलाई थाहा छ 7वटा प्रदेशमा 21 पटक मुख्यमन्त्री परिवर्तन र 23 पटक विश्वासको मत लिइसकेको छ। अब काङ्ग्रेस एमाले नयाँ समीकरणको सम्भावना बढ्यो, तपाईँ के भन्नुहुन्छ?
अब यो राइट टाइम पनि हो ऋषिजी, किनभने हामीले संविधान जारी गरेको 9 वर्षभन्दा पुरा भइसक्यो। अनि अब विशेष गरी त हामीले हेरि पनि सक्यौँ होइन, एक खालको अस्थिरता देखिएको छ होइन। विशेष गरी संघीयताको सवालमा पनि हुन त सत्तामा जोसुकै गए तापनि अहिलेसम्म प्रदेशलाई र स्थानीयलाई दिनुपर्ने अधिकारहरू दिएका पनि छैनन्, जस्तो प्रहरी समायोजन अहिलेसम्म गरेको पनि छैन होइन। अनि पर्याप्त कर्मचारी पनि प्रदेश स्थानीय तहमा छैन। तर तपाईँले जुन प्रश्न गर्नुभएको छ पटक पटक प्रदेशमा होइन मुख्यमन्त्रीको परिवर्तन, सत्ता परिवर्तन, यो के हो भने यो संविधानको दोष पनि हो होइन। नम्बर 1 संविधानको दोष कस्तो हो भने अब संविधानमै अब तपाईँले मिश्रित निर्वाचन प्रणाली राखिदिनु भयो। मिश्रित निर्वाचन प्रणाली राखिदिइसकेपछि त्यसमा मिलिजुली सरकार चलाउनु पर्ने स्थिति आयो। मिलिजुली सरकार चलाउनुको अर्थ के हो भने पार्टीहरूको बिचमा होइन ऐक्यबद्धता नभइसकेपछि, एकमत नभइसकेपछि कस्तो हुने भयो भने अब होइन पार्टीहरूमा एउटा कोलिसनबाट अर्को कोलिसनमा जाने बित्तिकै के हो भने अब संविधानले त्यो म्यान्डेट अनुसारको काम पनि गरेन। त्यसकारण त्यो संविधानमै त खोट देखियो अहिले होइन। त्यस कारण यो करेक्सन पनि गर्नु पर्यो। तर यो मैले धेरैचोटि पटक पटक बोलेको पनि छु, लेखेको पनि छु, आजको काठमाडौँ पोस्टमा पनि लेखेको छु। तर संविधानको हामीले त दोष चाहिँ मैले पनि भने होइन, संविधानको दोष होइन त्यहाँ लेखिसकेपछि होइन त्यो लेखेको तपाईँले हामीले हो संविधान सभाले लेखेको हो।
होइन, लेख्नु भएको छ, बोल्नु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब निकास आउँछ त भने संविधान संशोधन गर्ने भने काङ्ग्रेस एमाले भने अब संघीयता त जोखिममा पऱ्यो नि त।
तर यस्तो छ अब होइन, अब कस्तो भने अब ऋषिजी अब कस्तो छ भने अब हामीले अब धेरै खालको शासन व्यवस्थाको एउटा अनुभव पनि गरिसकेका छौँ क्या। अब कस्तो छ भने अब यसको सुधारको विकल्प मैले देखिनँ। त्यसकारण हामीले गर्नुपर्ने सुधार के हो भने अब समग्र सबै अहिलेको संविधानको अहिलेको संघीयताको कार्यान्वयनमा जहाँ जहाँ समस्या छ होइन, जहाँ जहाँ लुपहोल देखिएको छ होइन, जहाँ जहाँ प्वालहरू छन् ती सबैलाई टाल्न जरुरी छ होइन। भने यो नेताहरूले 47 सालको संविधान जसरी सिद्ध्याए खाए त्यसरी नै यो संविधान सिद्ध्याउँछन् होइन। त्यसकारण हामीले प्रदेशको सन्दर्भमा एउटा स्थायित्व भएन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रणालीमा जानु पर्यो हामीले अब है। त्यसकारण प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री निर्वाचित भइसकेपछि त्यो प्रदेश सभापति जवाफदेही उत्तरदायी हुने गरी त्यो मोडलमा जानु पर्यो। प्रदेशको सङ्ख्या पनि घटाउनु पर्यो, 550 जनाको त्यो ठुलो सङ्ख्या भयो त्यो पनि घटाउनु पर्यो, त्यो 330 जनाको मात्रै गर्नु पर्यो। प्रत्यक्ष निर्वाचन प्रणालीबाट 330 जना आउँछन् त्यो गर्नु पर्यो। समानुपातिकबाट 220 जना त पुरै खारेज गर्ने, त्यो समानुपातिक चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमै लगेर समावेश गर्ने, त्यहाँ महिलाको, दलितको, जनजातिको सिटहरू सुरक्षित गर्ने, निर्वाचन क्षेत्रहरू सुरक्षित गर्ने र प्रतिनिधि सभाको सङ्ख्या पनि 275 धेरै ठुलो भयो, त्यसको सङ्ख्या पनि घटाउने, 165 जना मात्रै गर्ने, त्यहाँ त्यो 165 भित्रैमा दलित, जनजाति, महिला लगायतको सिट सुरक्षित गरेर निर्वाचन क्षेत्र सुरक्षित गरेर रोटेसनको आधारमा उहाँहरूलाई प्रतिस्पर्धा गरेर सुरक्षित गर्ने, यो मोडलमा अब हामी जानुको विकल्प छैन ऋषिजी होइन। त्यसकारण अब यो कस्तो तपाईँले देखिहाल्नु
त्यसो भए अब निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुभयो।
एकदम एकदम अब निर्वाचन प्रणालीमा हामीले किनभने कस्तो भने मैले देखेको बुझेको जानेको चाहिँ के हो भने एक खालको मिश्रित निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत नआइसकेपछि होइन विभिन्न होइन दुईभन्दा बढी राजनीतिक दलको बहुमत आउनुको अर्थ के हो भने मिलेर मुलुक चला हो। एउटा पार्टीको विचारले भन्दा सबै पार्टीको विचारले मुलुक चलाउँदाखेरि एउटा स्थायित्व हुन्छ, ओनरसिप हुन्छ भन्ने पनि हो क्या यो। तर हामी कहाँ यो नेताहरूले यो सिकेनन्, जानेनन्, गरेनन् के। अनि यो कस्तो भयो भने मुलुकको स्वार्थ भयो भने व्यक्तिगत स्वार्थमा उनीहरू होइन लागे के। त्यसले गर्दाखेरि होइन जहिले पनि आफै मन्त्री हुनुपर्छ, आफै प्रधानमन्त्री हुनुपर्छ, अनि म भन्दा पनि उनीहरूले के गर होइन उनीहरूले होइन मुलुक भन्दा पनि के गरे उनीहरूले म भन्न थाले होइन पार्टी भन्न थाले के। त्यसले गर्दाखेरि त्यस कारण मुलुकको हितमा कुनै पनि पार्टीहरू अहिलेसम्म लागेन हेर्नु होइन, मुलुकको स्वार्थमा सबै आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ होइन, पार्टीको स्वार्थ। त्यस कारण त्यो मिश्रित निर्वाचन प्रणाली भनेको त मुलुकको स्वार्थको लागि हो क्या त्यो।
त्यसले त्यो मोडलले पनि एउटा स्थायित्व दिन्थ्यो पार्टीहरूको बिचमा होइन। यो मुलुकको स्वार्थको लागि यो मोडल ठिक छ भनेर जान्ने भयो, काम गर्ने भन्दाखेरि ठिक हो नि त, सबै पार्टीबाट मुलुक चलाउनु त राम्रो हो, तर देखिएन क्या। त्यसले गर्दाखेरि फेरि कस्तो भयो भने त्यसको जवाफदेहिता उत्तरदायित्व पनि भएन क्या। अब सरकार चलाउने दुई तिनवटा पार्टी मिलेर सरकार चलाउने होइन, अनि त्यसको सबै अनि होइन जो प्रधानमन्त्री छ त्यसको जस अबजस होइन, त्यो सबै होइन मन्त्रीहरू भएको छन् होइन, सारा होइन। हेर्नुहोस् न, म अहिलेको तपाईँको संसदमा हेर्नुहोस् त, नाटक हेर्नुहोस् त, सारा कुनै लाज शरम छैन कि होइन। त्यसले गर्दाखेरि जो मन्त्री भएको छ बजेट जति सारा आफ्नो निर्वाचन क्षेत्रमा लगाएछ, अनि त्यसको जवाफ चाहिँ प्रधानमन्त्री दिनुपर्ने स्थिति आएको छ होइन। कोही प्रधानमन्त्रीप्रतिको जवाफदेहिता उत्तरदायित्व पनि छैन हेर्नुहोस् होइन। सामूहिक रूपमा सरकार चलाइसकेपछि नीति कार्यक्रम सामूहिक रूपमा ल्याउनु, बजेट सामूहिक रूपमा ल्याउनु, सामूहिक रूपमा संसदमा डिफेन्ड गर्नु त्यो छँदै छैन क्या। त्यसले गर्दाखेरि यो कल्चरको, तर यो अहिलेको समस्या मात्रै होइन ऋषिजी, मैले त यो धेरै पहिलादेखि होइन यो त्यो एकात्मक व्यवस्थामा नि यो समस्या थियो कि सारा बजेट जति आफ्नो निर्वाचन क्षेत्र लाने समस्या त्यो पनि थियो। तर यो कम्तीमा संघीयता गणतन्त्र आइसकेपछि अलिकति सुधार होला भन्ने थियो, त्यो पनि भएन हेर्नुहोस्। त्यस कारण अब होइन यो एकदम उपयुक्त समय छ। मेजर पोलिटिकल दुईटा पार्टी दुईटा फोर्सेसहरू होइन मिलेका छन् संविधान संशोधनको लागि मुलुकको स्थायित्व, तर उनीहरूको भित्रको सहमति आएको छैन बाहिर। तर जेसुकै होस्, तर फेरि कस्तो छ भने नि यिनीहरू पनि तरबारको धारमा छन् कि ऋषिजी। तरबारको धारमा कस्तो छन् भने यिनीहरू धेरैचोटि मुलुकको शासन चलाएका, काङ्ग्रेस र एमाले धेरैचोटि मुलुकको शासन चलाएका यिनीहरू नै हुन् होइन। त्यसले गर्दाखेरि अब कस्तो छ भने
होइन, शासन धेरै चलाए फेरि पनि उनीहरूबाट हामीले अपेक्षा गर्दाखेरि छ नि काम गर्न सक्लान् र भने हामीले त हेरिसकेका छौँ नि।
हो अब यस्तो छ
केपी शर्मा ओलीलाई पनि हेऱ्यौँ, शेरबहादुर देउवालाई पनि हेऱ्यौँ होइन, काङ्ग्रेसका धेरै नेतालाई हेऱ्यौँ, सत्तामा गएर कसैले चमत्कार गर्न त सकेन देशमा, अर्थतन्त्रमा, विकासमा। आज तपाईँ हेर्नुहोस् त, काठमाडौँ जहाँ जाँदै खाली छ, पसलहरूमा जानुहोस्, कफी सपमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, होटेलमा जानुहोस्, मान्छे छैनन्। खिमलालजी, कुन अवस्थामा छ देश तपाईँलाई थाहा छ?
होइन, मान्छे छैन होइन।
नेताहरूको चाकरी गर्न छोडिदिनुहोस्। तपाईँ पनि नेतामुखी नहुनुहोस्, जनतामुखी हुनुहोस्, हिम्मत गर्नुहोस्। तपाईँलाई के पद चाहियो अब? तपाईँ कहिले शेरबहादुर देउवाको चाकरी गर्नुहुन्छ, कहिले माधव नेपालको चाकरी गर्नुहुन्छ, कहिले केपी शर्मा ओलीको चाकरी गर्नु, तपाईँको काम त्यही हो
ए ऋषिजी, तपाईँले कहिले मलाई यो तथ्य प्रमाण चाहिँ देखाउनुहोस् होइन। हो, म चाकरी गरेको भए फेरि सांसद हुन्थ्यो होला होइन। तपाईँले मन्त्रीको लागि भनेर लै खिमलाल मन्त्री भइस् भनेर तपाईँले भन्दाखेरि म कुनै पनि नेता कहाँ गएर कुरा गर्दा त्यसलाई मन्त्रीको कुरा भएको छ भन्दाखेरि म कहिले पनि कसैको पनि गइनँ। तपाईँले मलाई तथ्य प्रमाण चाहिँ देखाउनुहोस् ऋषि, पहिलो कुरा यो हो। मैले जहिले पनि जनताको आवाज बोलेको छु हेर्नुहोस् होइन, सुशासनको कुरा गरेको छु, स्थायित्वको होइन संविधानको स्थायित्वको कुरा गरेको छु, संहिताको कुरा गरेको छु होइन। अनि जहिले पनि संसदमा यत्रो हिक्मतको साथ बोलेको छु मैले ऋषिजी। मैले यो जहिले पनि मन्त्रीको कार्यकक्षामा सिसी क्यामेरा राख्नुपर्छ, भ्रष्टाचारको जड चाहिँ मन्त्रीको कार्यकक्षामा छ भनेर बोलेको छु। अनि संसद भनेको हो, संसद भनेको यो देखाउने नाटक हो तिमीहरूको है, यो खसेको टाउको देखाएर कुकुर मासु बेच्ने थलो समेत भनेको छु। अनि तपाईँले चाकरी कुरा गर्नुहुन्छ ऋषिजी?
होइन? देश बनाउनुहोस् क्या। अब अति भयो क्या खिमलालजी, हेर्नुहोस्,
त्यस कारण तपाईँले जसरी कराउनु भएको छ बुबाट ऋषिजी, त्योभन्दा है कुनै कमी कमजोरी छैन। हेर्नुहोस्, मैले यो शासन व्यवस्थाको स्थायित्वको लागि विशेष गरी सिंहदरबारका मन्त्रालयहरू, सिंहदरबारमा अहिले संविधानले सारा अधिकार तल जनताको घर दैलोमा पुर्याएको छ, अधिकार तल दिएको छ, तर कर्मचारी नपठाउने होइन, संस्थागत संरचनाहरूको पुनर्संरचना नगर्ने भनेर कराएको कराइ गरेको छु। संसदमा हुँदा कराएँ कराएँ होइन, बाहिर हुँदा पनि टेलिभिजनमा कराएको छु, तपाईँको एफएममा कराएको छु। अब बिहानदेखि तपाईँले फोन गरा गरे गर्नु भएको छ होइन, अब म बोल्छु कराउँछु भनेर नि तपाईँले मलाई टेलिफोन गरा गरे गर्नुहुन्छ, तर मलाई किन गर्नुहुन्छ तपाईँले होइन ऋषि? त्यसकारण यो शब्द तपाईँले पनि फिर्ता लिनुहोस् है। त्यसकारण यो तर हामी जहाँ जे भए पनि यो शासन व्यवस्थाको स्थायित्वको लागि हामी कराउने, बोल्ने हो, छोड्ने होइन। त्यसकारण मैले मेरो भनाइ के हो भने आजको पत्रिकामा पनि मैले लेखेको छु, अमेरिकामा 250 वर्षदेखि एउटै संविधान छ, त्यही संहिता छ। स्विजरल्यान्डमा 176 वर्षदेखि त्यही संविधान छ, त्यही संहिता छ। भारतमा 76 वर्षदेखि त्यही संविधान छ, त्यही संहिता छ। तर उनीहरूले के गर्यो भने पटक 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 उनीहरूले आफ्नो संविधानलाई करेक्सन गर्दै लगे। त्यसकारण हामीले कुनै पनि शासन व्यवस्था राम्रो हुने होइन, राम्रो बनाउने भनेको शासकहरूले हो। हाम्रा शासकहरू राम्रा भएनन् होइन, शासनको ड्राइभिङ सिटमा बसेका मानिसहरू राम्रा भएनन्। त्यसकारण राम्रो शासकहरू हामी खोजी गरौँ।
राम्रो शासक खोजौँ होइन, राम्रो काम गर्ने मान्छे खोजौँ, देश बनाउँ।
प्रधानमन्त्रीको सिस्टम
खिमलालजी, तपाईँसँग फेरि पनि
हो, त्यति मात्रै होइन, अझै पनि म तपाईँलाई जोड्छु।
हामीले जबसँग तपाईँले प्रधानमन्त्रीको जुन सिस्टम छ नि, नमरिन्जेल प्रधानमन्त्री बन्न पाउने, नमरिन्जेल मन्त्री सांसद बन्न पाउने, यो सिस्टममा पनि परिवर्तन गर्नु पर्यो ऋषिजी तपाईँले, होइन?
म त गइरहेको छु त, एकजना व्यक्तिलाई 5 वर्ष काम गर्न दिउँ ल, 5 वर्ष, अनि देश बनाएन भने अर्को परिवर्तन गरौँ।
त्यसकारण दुईचोटि सुन्नुहोस् न, तपाईँले राष्ट्रपतिको बारेमा लेख्नु भएको छ क्या संविधानमा? राष्ट्रपतिको 2 कार्यकाल लेख्नु भएको छ, स्थानीय तहको 2 कार्यकाल लेख्नु भएको छ, अनि प्रधानमन्त्रीको लेख्नु पर्दैन? अनि सांसद चाहिँ मन्त्री बन्न पाउनु भएन क्या, यो पनि लेख्नु पर्यो कि। पश्चिमा देशहरूले किन त्यसरी विकासमा छलाङ मारे भनेको उनीहरू सांसद चाहिँ मन्त्री बन्न पाउँदैन त्यहाँ, हेर्नुहोस् है, त्यो संविधानमा लेखेको छ। इभन स्विजरल्यान्डको संविधानमा त म त्यहाँ गएर मलाई त्यहाँको युनिभर्सिटीले उसको 175औं वार्षिक उत्सवको दिनमा मलाई बोलाएको थियो, नेपालको संविधान नेपालको संहिताको बारेमा प्रेजेन्टेसन गरेर मलाई बोलाएका। मैले उनीहरूको संविधान हेरेँ, हेर्नुहोस् उनीहरूको त राष्ट्रपति एक कार्यकालभन्दा पनि हुँदो होइन, एक वर्ष हेर्नुहोस्, एक कार्यकाल होइन एक वर्ष संविधानमा लेखेको छ। 7 जना क्याबिनेट भनेको राष्ट्रपति सहित जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ उनीहरूको, हेर्नुहोस् जम्मा क्याबिनेट 7 जनाको हुँदो रहेछ। अनि कस्तो रहेछ भने त्यही 7 जनाबाट होइन मन्त्री हो राष्ट्रपति एक वर्षपछि उसले छोड्नुपर्ने, आफ्नै मन्त्री राष्ट्रपति भएको छ, त्यो राष्ट्रपति मन्त्री भएको छ होइन। त्यसपछि उनीहरूको संसदप्रतिको जवाफदेहिता, नागरिक, अनि त्यसपछि नागरिकप्रतिको जवाफदेहिता, कुनैले कुनै उनीहरूले नीति ल्याए, कुनै कानुन ल्याए भने नागरिकलाई सोध्नुपर्ने, कुनै नयाँ प्रोजेक्ट प्रोग्राम ल्यायो भने नागरिकलाई सोध्नुपर्ने, तब न विकास गरेको छ पश्चिमा देशहरूले। अनि हामी कहाँ त हेर्नुहोस् त सारा राष्ट्रको दोहन गरेका
होइन, विकास गरौँ खिमलालजी, thank you so much. अब काम गरौँ, विकास गरौँ खिमलालजी, विकास गरौँ, हाम्रो पनि एजेन्डा विकास हो। Thank you so much खिमलालजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
छन्। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।